मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले।
जुनाजी चाहिँ एकदम मेरो लक्की को स्टार हुनुहुन्छ है पछिल्लो समयमा। मैले जहाँ पनि भन्ने गर्छु, जुना र म गरेको भिडियोहरूले चाहिँ धेरैभन्दा धेरै राम्रो सफलता पाएको छ।
हत्तेरीका साइली रिमै मलाई पल्ला रे साइलीले, पल्ला रे साइलीले।
Okay, 3, 2, 1.
ए थाहा पाए मार्छिन् आमाले, ए मेरा दाँतै झार्छिन् आमाले। हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले। हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै, ढले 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 ढले, ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
अत्यन्तै राम्रो। यताबाट लिडभन्दा कोरसको राम्रो आइरहेछ।
हिरोले गाउनु पर्यो, गाउनु पर्यो। हिरोले।
थाहा पाए मार्छिन् आमाले, मेरै दाँत झार्छिन् आमाले। हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै, मलाई पल्ला रे साइलाले, पल्ला रे साइलाले। हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै,
ढले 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 ढले, ढले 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 ढले, ढले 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 ढले, ढले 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 ढले।
पल्सीको अर्को गीत पनि करोडौँ क्लबमा प्रवेश गर्दैछ, माया र पानको बात। यो 5 करोडमा पुग्दैछ भने त्यो करोडमा पुग्दैछ। धेरै धेरै बधाई र यो दुईटा सफलता सँगसँगै भइरहेको छ, आफ्नो अनुभवहरू सुनाइदिनु होला। फुल गीतमा डान्स गरे हामीले देखेका छौँ होइन?
हजुर।
यो गीतमा केटाको लिपस्टिक काहीँ पनि छैन, तर पनि
ए ओके, डान्स चाहिँ किन गरेँ भनेको?
होइन, त्यो डान्सको अनुभवहरू, स्टेपको अनुभवहरू।
ओके, यस्तो ओके, सबभन्दा पहिला धन्यवाद सम्पूर्ण मिडियाको साथीहरूलाई र रेस्पेक्टेड हाम्रो यहाँ के भन्छ गेस्टहरू आउनुहुन्छ, सबैलाई मेरो नमस्कार। र शान्ता रानीजीलाई सबभन्दा पहिला बधाई छ, तपाईँको गीत हाम्रो गीत भएको छ, सो सम्पूर्ण टिमलाई बधाई छ। यस्तो गीतमा चाहिँ सही हो तपाईँले भनेको चाहिँ अब केटीको लिपसिङ छ। मलाई पहिला यो गीतको बारेमा हल्का कुरा गर्न चाहेँ। पहिला चाहिँ तिजको गीत हामी गर्ने कि नगर्ने कुरामा थियौँ होइन, त्यो गीत कतिवटा गर्ने कुरामा थियौँ। सो तिजको गीत चाहिँ गरेपछि कस्तो गर्ने, कुन चाहिँ गर्ने कुरा थियो। र जब यो गीत आयो तब चाहिँ मलाई चाहिँ यो गीत मसम्म पुऱ्याउनु हुने एउटा मेरो साथी हुनुहुन्छ काजी श्रेष्ठ। काजी श्रेष्ठलाई चाहिँ सम्झिन चाहेँ मैले एकदमै। उहाँको एफोर्टले गर्दाखेरि चाहिँ मैले यो गीत गर्न सकेको खासमा चाहिँ। टाइम पनि थिएन अनि सँगसँगै काजी श्रेष्ठजीले चाहिँ हामीसँग प्रशान्त हुनुहुन्छ भनेर चाहिँ उहाँ कोरियोग्राफीमा चाहिँ प्रशान्त हुनुहुन्छ भन्नुभयो र प्रशान्त भएपछि हामी प्रशान्त काजीजी हामी सबै पहिलेदेखि नै एकदमै काम गरिरहेको थियौँ टिममा, टिम भएर। सो उहाँ हुनुहुन्छ भनेपछि कोरियोग्राफी चाहिँ राम्रै हुन्छ होला भनेर चाहिँ म काम गरेँ। र यसमा चाहिँ कोरियोग्राफीको पार्टले नै हो तपाईँले भन्नु खोजेको चाहिँ डान्स कहाँ गर्ने त अब हुन्छ नि केटीको लिपसिङ छ, केटाले गर्नुपर्ने गर्न नहुने नमिल्ने, तर डान्समा चाहिँ अलिकति एनर्जीवाला डान्स राखौँ दाइ भन्नुभयो होइन। अनि म्युजिक पार्टमा चाहिँ हामीले एनर्जीवाला फन्नीवाला क्यारेक्टरमा चाहिँ पलजीले गर्दा हुन्छ भनेर हामीलाई कोरियोग्राफर प्रशान्त मगर अनि हाम्रो डिरेक्टर साहब विनोदजी, सरी नाम बिर्सिन्छु, सरी विनोदजी मेरो फर्स्ट टाइम हो, त्यही भएर बिर्सिरहन्छु मैले। उहाँहरूले सल्लाह गर्नुभएछ पलजीलाई चाहिँ यो ठाउँमा चाहिँ यो म्युजिकमा चाहिँ हामी एनर्जीवाला डान्स दियौँ ताकि हिरोइनसँग मिलोस् होइन, केटीको लिपसिङसँग मिलोस् भनेर चाहिँ दिनुभएको थियो। र यो काम गर्नु पाउँदा एकदम खुसी छु म। अनि सम्पूर्ण मेरो टिमलाई, अडियो भिडियोको टिमलाई, हाम्रो IT इन्जिनियरदेखि लिएर सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु है।
केटाको लिपसिङ नहुँदाखेरि चाहिँ गीत रिजेक्ट गर्न मन लागेन, ला मेरो त छैन, मैले के गर्ने होइन, यस्तो फिल आएन तपाईँलाई?
एक्ज्याक्टली हो, मैले के हो नै पहिला चाहिँ यो गीतमा मैले के गर्ने त होइन, कहाँ देखाउने आफ्नो काम होइन, अनि जस्ट एक्ट मात्र गर्ने हो कि भन्ने चाहिँ थियो। तर मलाई चाहिँ प्रशान्त सँग चाहिँ एकदमै म ढुक्क थिएँ, किनभने कोरियोग्राफीमा चाहिँ प्रशान्तसँग म धेरैदेखि पहिलेदेखि काम गरिरहेको थिएँ। सो मलाई चाहिँ न्याय दिन्छ है प्रशान्तले भन्ने कुरा थियो। र हाम्रो डाइरेक्टर सरले पनि उहाँले मलाई पहिलेदेखि भन्नुभएको थियो, तपाईँलाई एकदमै हामी स्ट्रङ रोल दिनेछौँ, केटीको गीत हो तर केटाको जस्तै नै हामीले बनाउनेछौँ भन्नुभएको थियो। सो डाइरेक्टर साहब र कोरियोग्राफर भाइको कारणले गर्दाखेरि चाहिँ म खेल्न पाएँ। र त्यसमा चाहिँ के थियो भने किन गरेँ भने चाहिँ त्यो थिएको चिज मिठो थियो कि शान्ताजीलाई त मैले त्यस्तो चिनेको थिएन, सरी यसको लागि। पहिला तपाईँ गीत सुनेको थियो होला, तर शान्ता रानीको थाहा थिएन, तर त्यो गायकी चाहिँ मिठो थियो होइन। हामी दाङतिर, हामी गाउँतिर गर्छौँ क्या होइन, गर्छौँ होइन, त्यो चिजहरू त्यहाँ मिसिएको थियो। लोकल लोकल चिजहरू चाहिँ त्यहाँ आएको देखेर चाहिँ मलाई यो गीत चाहिँ के न के छ है, टिपिकल छ, हात्तीरिका साइलेरीमा भनेको त एकदम लोकल चिज हो। अनि त्यो खेगो पनि म त ढले ढले भन्ने गीतहरू छ। त्यो चिजहरू लोकल चिजहरू देखेर चाहिँ मलाई होइन यो गीत चाहिँ चल्छ नै, नचले पनि चलाउनुपर्छ भनेर चाहिँ हामी काम गरेको।
शान्ताजी, यो बिचमा लिरिक्स मान्छेले नबुझेर हो या हामीले बुझाउन नसकेर हो होइन, बिचमा अलिकति कन्ट्रोभर्सी पनि भयो नि त मलाई भन्दाखेरि है, त्यो अर्को तरिकाले पनि बुझ्यो नि त होइन, विवाद पनि आयो एक हिसाबले होइन। यसलाई कसरी अझै थप व्याख्या गर्नुहुन्छ सेलिब्रेसन मनाइरहँदा?
सर्वप्रथम त यति राम्रो सिर्जना गरेर मलाई सुम्पिनु हुने आदरणीय दाई हाम्रो नेत्रलाल दाई यही हुनुहुन्छ, दाईलाई सम्मान छ, अनि खेम सेन्चुरी दाईलाई पनि सम्मान छ। उहाँले यति राम्रो सिर्जना गर्नुभयो, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ यो गीत अर्थ खुलेको थिएन भन्ने त मलाई थाहा थियो, तर पनि कतिपय कुराहरू अर्थ नखुलेको नै प्रिय हुँदो रहेछ, त्यही भएर पनि प्रिय भयो कि जस्तो लाग्छ मलाई। त्यति बेला चाहिँ मलाई यो तत्तेरिका हत्तेरिका हाम्रो बल सरले भने जस्तै अनि ढले ढले नै मलाई एकदमै छोएर नै मैले यो गीत चुज गरेको। दाइले मलाई 2-3 वटा गीत सुनाउनु भएको थियो, अनि यो गीत चाहिँ दाइले कसैलाई नदिने भनेर राख्नु भएको गीत पनि हो, तर मलाई एकदमै त्यस मानेमा पनि म आभारी छु कि दाइहरूले मलाई चाहिँ आफूले गर्ने भनेर आफ्नै लागि राख्नुभएको गीत दिनुभएको हो नि त। धेरै सर्जकले राम्रो गीत अरूलाई नदिनुहुन्न भन्ने पनि छ, तर उहाँहरूले चाहिँ मलाई चाहिँ राम्रो गीत दिनुभयो, एकदमै खुसी छु। र धेरै कुराहरू चाहिँ म अघि पनि बोलेको छु।
4 करोड कसरी अलिक राम्रै छ, किन हतार गरिरहेको?
हामीले 100 बनाउनु बाँकी छ होला बनाउनु।
अडियो सहित सँगै पुगेर नै हामीले हजुर हजुर, अब अझै पुग्छ, धेरै पुग्छ, 50 मात्र होइन।
अडियो गरेर मात्रै धेरै पुग्ला, 100 नै पुग्ला होइन।
100 पुऱ्याउने हो, 100 पुऱ्याउने हो फेरि 100 मिलियन।
अब तपाईँ एउटा निर्माता पनि हो, यो पनि भन्नु कि लगानी कति गर्नुभएको थियो, फिल्ममा उठ्छ कि उठ्दैन भन्ने एउटा निर्माता अनेस्टली आजको दिनमा सायद भन्नुपर्छ होला कति भएको
अब यो गीतमा चाहिँ विशेष गरी राम गुरुङ दाई र अम्बिका भाउजूले सम्झन चाहन्छु। उहाँको सपोर्टले नै, उहाँले लगानी गरिदिनु भएर नै यो गीतको जन्म भएको जस्तो लाग्छ मलाई। जन्म त उहाँले दिइसक्नु भएको लय शब्द भएर, तर एउटा लगानी पनि त ठुलो कुरा हो नि त। अब लगानी नभइकन त गीत बजारमा आउँदैन। उहाँहरूलाई एकदमै सम्झन चाहन्छु र यसको लगानी पनि अहिले चाहिँ नखोला अनि इन्कम पनि नखोला, यसलाई चाहिँ फेरि खुलाउँला।
ल्याउ त म यतिमा भन्छु। हुन त म सम्बन्धित मान्छे होइन, तर बोल्न मन लाग्यो कि यस्तो हुन्छ कि लगानी भनेको हामीले के चिजलाई मान्ने भन्ने हुन्छ कि वास्तवमा लगानीकाहरू पनि धेरै पाटा हुन्छ। हामीले पैसालाई मात्रै लगानी मानिरहेका छौँ अहिलेसम्म। हामीले त्यहाँभित्र गरेको सृजनात्मक लगानी, त्यसमा भएको समयको लगानी, त्यसमा गरेको मिहिनेतको लगानी, ती सबै चिजहरू चाहिँ मापन योग्य नहुन पनि सक्दो रहेछ। त्यो भनेको मौद्रिक मापनभन्दा अझै धेरै गहिरो चिज पनि हुँदो रहेछ। अनि आम्दानी केलाई भन्ने भन्दाखेरि जस्तै युट्युबबाट आएको भ्युज, अडियोबाट आएको चिजलाई मात्रै आम्दानी मान्ने कि, अनि यसबाट मार्फत भएको नेम फेमलाई पनि आम्दानी मान्ने होइन। यो आम्दानी र उसको चाहिँ अलिकति अलिक फरक फरक छ क्या। त्यो भएर यसलाई चाहिँ सबै कुराहरू क्यालकुलेट नगरौँ भन्ने लाग्छ क्या।
होइन? अब गीतकारले अलि दान त दिनुहुन्छ होइन, हामीले चाहेको त यो एउटा बिजनेस त हो यो होइन, बिजनेस हो भनेपछि पैसाकै कुरा गर्नु खोजेको हो। कति लाखमा बनाएको थियो, कति करोड कमाइयो जस्तो त्यही त भन्दैन।
5 करोड कमाइयो है, 5 करोड कमाइयो त्यहाँ।
युट्युबमा 5 मिलियन गर्दाखेरि अब राजेश सर यहीँ हुनुहुन्छ होइन, राजेश सर यहीँ हुनुहुन्छ, त्यस कारणले यो अब सायदै राजेश सरले भन्नु मिल्ने हो कि नै, उहाँले अथोराइटी दिने हो कि नै
त्यो
अब त्यो मलाई खासै केही पनि
होइन,
राजेन्द्र सर र फेरि लगार्जनन्।
हेर्न आउँदैन, सबै राजेन्द्र दाइले हेरिदिने मेरो च्यानलदेखि लिएर हरेक कुरा, अडियोदेखि लिएर भिडियो तर हेर्न लगाउने चाहिँ दाइले नै हो कि मैले, त्यही भएर अब मलाई त खासै थाहा पनि छैन।
होइन तपाईँले अथोराइटी दिनु पऱ्यो मलाई।
दाइले 2 महिना भयो रिपोर्ट दिनुभएको छैन भन।
दाइले फेरि हेर्न भ्याउनु भएको छैन, मलाई चाहिँ केही पनि थाहा छैन फेरि।
र यो गीत चलिसकेपछि तपाईँको सबै स्टेजमा डिमान्ड भइरहेको छ होइन, क्वालिटी त सधैँ हुन्छ होइन, एउटा गीत त सबैको हो होइन।
हजुर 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 हजुर।
तपाईँको चाहिँ अहिलेको हामीले मार्केटमा एउटा स्टेजको अथवा डिमान्ड गर्नुहुन्छ यो गीत चलिसकेपछि
अब म चाहिँ अहिले नै हो स्टेजमा अलि धेरै व्यस्त भएको, त्यति धेरै महँगो पनि होइन, त्यति धेरै सस्तो पनि होइन, ठिकै हो। अब मान्छे हेरेर ठाउँ हेरेर लिने गरेको छु, यति उति पनि नभनौँ अहिले।
तपाईँ आफू पनि आफ्नो युट्युबमा गीतहरू हाल्नुहुन्छ, यता अहिले भर्खर कुरा आयो, अरू गीत पनि होइन, यो गीत मेरोमा पाएको भए कहीँ कतै सोच्नु।
यस्तो हुन्छ, सबै काम हामीले मेरै च्यानललाई गर्नुपर्छ भन्ने छैन होइन। सायद उहाँको च्यानलमा भएर चाहिँ यति राम्रो भएको होला, त्यो पनि के हुन्छ राम्रोलाई त्यो नै हो। र अघि हाम्रो रिता थापा दिदीले चाहिँ भन्नुभएको थियो, तपाईँ लोकगीतमा, लोक दोहोरी गीतमा, लोक सङ्गीतमा चाहिँ तपाईँले हामीलाई साथ दिनुभएको छ, हामीलाई एउटा सम्मान दिनुभएको छ। एउटा फिल्मको हिरोले या कसैले पनि फिल्मको मात्र कुरा नगरौँ, कुनै मोडलले पहिला होइन, मैले काम गर्ने बेला पनि लोकगीत नगरौँ भन्नुहुन्थ्यो होइन, र मैले चाहिँ लोकगीत पनि गर्नुपर्छ भनेर चाहिँ मैले आफ्नो मनदेखि नै सोचेर आएको होइन। लोकगीत मात्रै होइन, मैले विभिन्न जनजातीय गीतहरू गर्छु, थारू गीतदेखि लिएर नेवारी सङ्गदेखि लिएर तामाङ, गुरुङ सङ्ग सबै मैले गर्ने गरेको छु। सो यो चिजले चाहिँ जब मैले उहाँदेखि मैले त्यो एप्रिसिएसन पाएँ नि, त्यो नै खुसी लाग्यो मेरो लागि। अघि नेतृत्वजीले भने जस्तै हाम्रो सफलता हामीले कमाउने भनेको त्यही नै हो। हाम्रो काम गर्ने हाम्रो टिमले चाहिँ thank you तपाईँलाई, तपाईँले गर्दाखेरि हामीले एउटा हाम्रो गीतलाई अलिकति सपोर्ट भएको छ भन्ने कुरा जब गर्नुहुन्छ नि तब चाहिँ हामीलाई खुसी लाग्छ। सो म खुसी छु यत्तिकै, मेरो च्यानलमा हुनैपर्छ छैन, म उहाँको च्यानललाई पनि मैले खासमा चाहिँ म के अर्को कुरा खुसी हुन्छु भने कुनै पनि नयाँ च्यानलमा मैले मेरो च्यानल त म आफै म लर्नर हो, नयाँ, म एकदम नयाँ छु, तर म चाहिँ इस्टाब्लिस्ड भएको एउटा युट्युब च्यानलमा भन्दा पनि नयाँ न्यू कमरको युट्युब च्यानलमा चाहिँ काम गर्न पाउँदा खुसी लाग्छ। किनभने उहाँहरूको एउटा 0 सब्सक्राइबर या 5,000 या 10,000 सब्सक्राइबरबाट चाहिँ काम उहाँले थाल्नुहुन्छ र हाम्रो गीतले, मैले गरेको गीतले चाहिँ मैले उहाँको युट्युबलाई चाहिँ लगभग 15-20 हजार 30 हजारमा चाहिँ सब्सक्राइबर एउटा फ्यामिली मेम्बर चाहिँ बढाइदिनु पाउँदा चाहिँ मलाई चाहिँ एकदमै लकी फिल गर्छु। भ्युज जति होस् मतलब भयो नि त, 20-30 हजार बढ्नु भनेको एउटा गीतले 40,000 50,000 बढ्नु भनेको चाहिँ एउटा जोक थियो, भनेको करोडौँ भ्युज आउनुभन्दा ठुलो हो। त्यो नयाँ च्यानललाई चाहिँ ग्रो हुन्छ। जस्तो मलाई युट्युबमा काम गर्ने हाम्रो साथीहरूले र सिङ्गरहरूले कुरा गर्नुहुन्छ, मेरो युट्युब च्यानलमा 10,000 थियो पछि तपाईँले हाम्रो भिडियो पछि चाहिँ 20,000 भयो सब्सक्राइबर, 30,000 भयो। हामी भ्युज 5 लाख नपुग्ला, 2 लाखमा अड्केला, तर बढ्यो नि त। 10 लाख त्यहाँ सब्सक्राइबर भएको युट्युबबाट चाहिँ 1 करोड हुनु र नयाँबाट चाहिँ 10 लाख हुनु, 5 लाख हुनु, त्योले जित्ने कि। सो त्यो पनि हामीले बुझिदिनुपर्छ। कति न्युजमा चाहिँ हामीले चाहिँ ए खै त भ्यू चाहिँ आएन यो च्यानलबाट, यो भिडियोको चाहिँ भन्नुहुन्छ, तर कति थियो सब्सक्राइबर त्यो च्यानलको, कसरी चाहिँ उहाँले हेरिदिनु भयो, कतिले हेरिदिनु भयो र कति बढाएको छ त्यो पनि हेर्नुपर्छ, ताकि मापन त्यहाँबाट हुन्छ कि। सो खुसी छु म चाहिँ एकदमै।
जस्तो चुनावजीलाई एउटा प्रश्न छ, तपाईँ टिकटकमा सर्वाधिक टिकटकमा आएको यो मद्दत भइरहने गायक गायिका मोडलहरूले विशेष आउनु भएको छ मेला महोत्सवमा तपाईँलाई हामीले कहीँ कार्यक्रम तपाईँ डिमान्ड नआएको नजानु।
हजुर।
मेरो साथीहरू, दाइहरू र सम्पूर्ण पत्रकारज्यूहरूलाई मेरो नमस्कार। आफूले गरेको कामको सफलता पाउँदा एकदमै खुसी लागेको छ। जे होस् म खुसी छु, अब सफलताको पहिलो क्रममा छु। त्यो तपाईँले भनेको त्यो स्टेजहरूको प्रोग्राम चाहिँ म कामहरू नआएको होइन, अब स्टार्टिङ हुँदैछ, अब सबै कुरा सोधेर त भएन। जे होस् अब बिस्तारै बिस्तारै हुन्छ, अनि कामहरू आइरहेको छ, म व्यस्तता भएर गर्न नपाएको।
टिममा चाहिँ अब सम्पूर्ण मेरो आदरणीय दाईहरू, डिरेक्टर दाईहरूसँग म पहिले पनि काममा जोडिसकेको थिएँ। अनि त्यही हो, मेरो दिदीले पनि मलाई एकदम राम्रो राम्रो गर्न सक्छ भनेर, अनि फेरि यो दाईहरू, विनोद दाईहरूसँग म पहिल्यै, डिरेक्टर दाई, प्रशान्त दाईहरूसँग पहिल्यै काम गरेको थिएँ। अनि उहाँहरूले चाहिँ अब राम्रो गर्न सक्छ भन्ने उहाँहरूको नजरले चाहिँ हेरेर मलाई चुज गर्नुभयो। अनि फेरि म एकदम खुसी पनि भएँ। हाम्रो कलाकार हिरोज्यू पल्साजीसँग मैले काम गर्न पनि पाएँ। त्यही हो, एकदम खुसी छु। पहिलो त्यहाँभन्दा अगाडि पनि हामीले गरिसकेका थियौँ त्यो कामले चाहिँ
मेरो लक्की एकदमै को एक्टर हुनुहुन्छ, म कुरा थोरै जुनाजी चाहिँ एकदम मेरो लक्की को स्टार हुनुहुन्छ है। पछिल्लो समयमा मैले जहाँ पनि भन्ने गर्छु, जुना र म गरेको भिडियोहरूले चाहिँ धेरैभन्दा धेरै राम्रो सफलता पाएको छ। र यसमा एउटा मैले कुरा जोड्न चाहेँ, के अरे अडियो राम्रो थियो, सङ्गीत राम्रो थियो, लिरिक्स राम्रो थियो, गायकी राम्रो थियो होइन। तर भिडियो बनाउँदाखेरि भिजुअली हामीले चाहिँ युट्युबमा हामीले रिलिज गऱ्यो भने कति अडियो भिडियो लिरिक्स त सबैको राम्रो हुन्छ होला, आफूले चाहिँ आफ्नो आफ्नो छोरा आफ्नो बच्चा बच्ची जसले पनि राम्रो भन्छ नि होइन, अभियसली हुन्छ नि। तर त्यो चिजलाई बेच्नै पर्ने कि एउटा चाहिँ भिडियो खेलेपछि उहाँले भन्नुभएको थियो कि सबै चिजले मापन गर्छ भने जस्तै भिजुअली चाहिँ हामीले अब काम गरेपछि भिडियो आउट भयो, रिलिज भयो। सबभन्दा भिडियोमा चाहिँ भिडियोको टिमबाट भिडियोलाई दर्शक श्रोतामा चाहिँ पुऱ्याउनुमा चाहिँ सबभन्दा ठुलो हात चाहिँ अडियोको टिम पछि चाहिँ जुनाको छ है। यसमा चाहिँ एकदमै हामीले एप्रिसिएट गर्नुपर्छ। जुनाले रात दिन रिल्सहरू बनाएर होइन, दिनमा 10वटा बनाउँथ्यो होला, तर मलाई खै त पछि हजुरको भन्थ्यो, सोध्थ्यो होला होइन। मेरो हात चाहिँ 30% छ भने 70% उसको होइन। सो जुनालाई एकदम thank you. यो गीतलाई चाहिँ हामीले के सुन्यौँ, हामीले गीत सुन्यौँ, कहिले सुन्यौँ त तपाईँहरूले सुन्नुभयो जब रिलिज भएको 2 महिनापछि सुन्नुभयो होला कि। तर डे वानदेखि रिलिज भएको डे वानदेखि त हामी दौडिरहेको थियौँ नि त, यो गीतलाई कसरी राम्रो गर्ने, कसरी राम्रो गर्ने, कहाँ गएर बेच्ने होला गीतलाई, कसरी हामीले चाहिँ क्याची गर्ने होला, कुन स्टेप चल्छ होला, कुन लाइन चाहिँ चल्छ होला भनेर चाहिँ जुनाले रात दिन गएर बसेर बनाउँथ्यो रिल्स होइन। अनि कहीँ कहीँ मेरो हातमा होला होइन, मैले पनि बनाएँ रिल्सहरू, ताकि सम्पूर्ण ठाउँमा चाहिँ दर्शकहरूलाई पुऱ्याइदिउँ भनेर। र त्यसरी नै हामीले चाहिँ एकले अर्कालाई सपोर्ट गर्दै चाहिँ हामीले अब अडियो थियो राम्रो, भिडियो राम्रो थियो, त्यसलाई बेच्ने कसरी सेल गर्नु पऱ्यो। सो त्यो बेच्दाखेरि चाहिँ सबैको कानसम्म पुग्यो र सबै सम्पूर्ण तराईदेखि पहाड हिमालसम्म चाहिँ सम्पूर्ण नेपालीवासीहरू र विदेशीले पनि एकदमै यसमा बनाइदिनु भएको छ भिडियो होइन, रिल्स बनाइदिनु भएको छ। सो सम्पूर्णलाई thank you.
शान्ताजी, अब आज खेम सेन्चुरी नआउनुको कारण उहाँभन्दा बढी पल्सा पनि हुनुहुन्थ्यो होला, जुनाजी हुनुहुन्थ्यो होला, किन आउनु भएन कि उहाँसँग तपाईँको पनि मनमुटाव भयो?
खै म भनिदिउँ त, तिमी नै भनिदियो फेरि।
म्याक्सिमम् पछिल्लो समय खेमजीले गरेका सहकार्य गरेका गायिकाहरूसँग चाहिँ राग बढी इक्जाम्पल देखिरहेको छु, तपाईँको त्यस्तो होइन?
अब उहाँ चाहिँ कार्य व्यस्तताले गर्दा घरमा जानुभएको हो। मसँगै सल्लाह गरेर हिजोसम्म बिहानसम्म आएको कुरा भएको थियो, तर उहाँको चाहिँ भाइ आउनु भएको छ, भाइलाई पठाउनु भएको छ। अब कतिपय ठाउँमा चाहिँ आफूले चाहँदा चाहँदै पनि उपस्थित हुन सकिँदैन। होइन, त्यस्तो केही छैन, केही छैन। हामी दुईमा त्यस्तो मनमुटाव केही पनि भएको छैन, नराम्रो भएर उहाँले केही आउँदैन, आउँदैन, त्यस्तो नआओस् पनि होइन। अब त्यस्तो नआएकै राम्रो, कसै कुनै पनि अब गायिकासँग नआएकै राम्रो, मेरो मात्र भन्दा पनि उहाँले अब उहाँ एउटा सर्जक हो, सबैसँग काम गर्नुपर्छ, नआएकै राम्रो। मबाट चाहिँ म त्यस्तो मन दुखाइ भएर उहाँ नआउनु भएको हो जस्तो त मलाई लाग्दैन। उहाँ कार्यव्यस्तताले गर्दा चाहिँ घरमा जानुभएको छ। हामी हाम्रो टिमसँग सरसल्लाह गरेरै जानुभएको, भाइ आउनु भएको छ। भाइ आएपछि म चाहिँ खुसी छु। अब केही कुरा चाहिँ दाइले भन्दै हुनुहुन्छ।
त्यही नै हो, यही नै हो, एकदम एकदम के अरे छुट्याउनै नमिल्ने भन्नाले कस्तो आफूले पढेको स्कुल अनि घरकै छेउको अनि अनिवार्य जानु हाम्रो बिहान सँग पनि हाम्रो सल्लाह नै भएको थियो, सकेसम्म ट्रेन लेट हुने यस्तो सङ्कट आएर जाने कि भन्नेसम्म पनि कुरा भएको थियो। एकदम त्यो कुरामा चाहिँ हामीले शङ्का उपशङ्काहरू यस्तोहरू कहिलेकाहीँ के हुन्छ त्यो एउटा घटनाले अर्कोलाई चाहिँ त्यस्तो त्यो हो कि भन्ने पारेको हुन्छ, यहीँबाट म क्लियर गर्न चाहन्छु, त्यस्तो केही पनि।
यो हामीले सुनेको
अब हामी एउटै आमाले जन्माएको दिदीबहिनी त होइन, उहाँ एउटा नेपाली गीत सङ्गीतको तारा नै भन्न रुचाउँछु मैले उहाँलाई। उहाँको म एउटा फ्यान पनि हो। मलाई धेरैले शान्ति श्रीको बहिनी हो भन्नुहुन्छ, अनि मलाई चाहिँ खुसी लाग्छ। उस्तै उस्तै हामी फेरि उस्तै उस्तै पनि छौँ रे, दुइटै काली काली अनि दुइटै पातली पातली। उहाँ चाहिँ मभन्दा अलि अग्ली हुनुहुन्छ, राम्रै पनि हुनुहुन्छ, धेरैले भन्नुहुन्छ। तर उहाँ चाहिँ हामी एउटै आमाले जन्माएको दिदीबहिनी नभए पनि हाम्रो भावनात्मक रूपमा चाहिँ दिदीबहिनी चाहिँ हो।
अब उहाँले गुरुङमा 7 करोड घर किन्नुभयो, तपाईँले कहिले किन्नुहुन्छ?
अब यस्तो हो, घर चाहिँ मैले किनेको छु, घर किनेर बनाएर भित्तामा राखेको छु। अब घर चाहिँ बनाउला नि बिस्तारै, केही छैन। अब गीत सङ्गीतमा राम्रो गर्दै जाउँ, दर्शक श्रोताले कतिको मन पराइदिनुहुन्छ, कतिको रुचाइदिनुहुन्छ, त्यसमा पनि भर पर्छ। हेरौँ, हुन्छ होला सायद।
होइन, जे हो हामीले उहाँले विनोदजीले भने जस्तै हामीले गाउँघरमा देखेको कुरा, हामीले जहाँ पनि हामीले चाहिँ यो भालेको कुराहरू देखेकै हो। हुने कुरा होइन, टिपिकल एउटा चाहिँ लोकल गाउँको एउटा हामीले आँखाले देखिरहेको चिजै उठाएको टपिक हो। सो त्यो चिज हुने चिजै हो, नहुने चिज भएको भए चाहिँ अचम्म हुन्थ्यो होइन, त्यहाँ भाले भाले भएको चाहिँ अचम्म हुन्थ्यो होला सायद। सो त्यो देखिरहेको चिज हो, हुने चिज हो होइन। त्यो भिडियोमा कन्सेप्टमा अब डिरेक्टरले बनाएको कन्सेप्टले होइन यो नगर भन्नु भएन। सो त्यो राम्रो छ, ठिक छ।
भालेपछिलाई कति टेक लियो?
तर अचम्म हो भालेपछिको टेक चाहिँ है
लगभग 30 मिनट्स लागेको थियो त्यसलाई दिनलाई चाहिँ अलिकति, अनि टेक चाहिँ वान टेकै लिएको हो।
वान सर्ट
भाले ल्याउनु त पऱ्यो ठाउँमा है।
ओके, अब लास्टमा राजेश सरलाई सोध्नुपर्छ केही प्रश्न। अधिकांश नेपालका आज हिजो होइन, तपाईँलाई बर्थडे किनकि मनाउनु पर्छ।
जन्मदिन शुभकामना।
दाइ उठेर बोल्नु न।
अधिकांश सेलिब्रेटीको तपाईँ एउटा आर्ट एडभाइजर हुनुहुन्छ, सबैको राम्रो भएको छ, मिलन छ। अब यो कसरी यो कलाकारहरू समग्रमा चाहिँ कतिको ज्ञान छ कलाकारलाई कि आइडिया कतिको छ भने तपाईँले केही वर्षदेखि गरेर आउनु त्यही छ कि अलि कलाकारहरू नर्मल युट्युबमा अपलोड गरेर न कतिपय ठाउँमा त्यो कुरा
अहिले डिजिटल्ली त धेरै नै फरवर्ड हुनुहुन्छ अहिलेको कलाकारहरू त, होइन, सबै आफै गर्न सक्नुहुन्छ कुनै कुनै विशेष कामहरू त हामी त सम्झिने अवस्था पनि छ।
अहिले ठिक छ, अलि लाउड गरिदिनु।
अहिले सबैजना फरवर्ड नै हुनुहुन्छ पहिलाको तुलनामा। सुरु सुरुमा 2015-16तिर चाहिँ अलिक फरक माहौल थियो, त्यो बेलामा भर्खर भर्खर युट्युब मोनिटाइज लगायतका कामहरू हुन्थे। अहिले चाहिँ अब भनौँ न सबैजनाले धेरै जस्तो नै आफै गर्न सक्नुहुन्छ सबै कामहरू। कुनै कुनै अब प्रोजेक्टहरूमा गरिदिनुहोस् भन्ने हिसाबले म जोडिने त्यही नै हो।
यो अडियो प्लेटफर्मको कुरा थोरै गरौँ भने 5 करोड भ्युज युट्युबमा जाँदा 1 करोड भनौँ, यही भन्नुपर्छ। 1 करोड भ्युज जाँदाखेरि नर्मली 8-10 लाख नेपाली आउँछ। त 5 करोड भ्युज जाँदा युट्युबमा चाहिँ के अरे अडियोमा चाहिँ कति हुँदो रहेछ?
एक्ज्याक्टली यो यति नै भ्युजले यति हुन्छ भन्ने हुँदैन, त्यो सबैलाई थाहा भएकै कुरा हो। कस्तो कन्ट्रीमा प्ले भयो, कति युनिट प्ले भयो देखि अब टिकटकहरूको रेभेन्यू दिने सिस्टम फरक छ, स्पोटिफाईहरूको फरक छ, अब फेसबुकहरूले रेभेन्यू दिने छुट्टै कुरा छ, अब युट्युब कन्टेन्ट आइडीले छुट्टै कुरा छ। अब कहाँ कहाँ कति युज भयो भन्ने कुरा हुन्छ। त्यही भएर एक्ज्याक्टली यसले यति नै कमाउँछ भन्ने त हुँदैन, किनभने त्यो चाहिँ डाटा नहेरिकन थाहा हुँदैन। किनभने फेरि अडियो प्लेटफर्महरूले चाहिँ 3 महिना पछाडि मात्रै डाटा दिन्छन्, अहिले चल्यो भनेर अहिले भर्खरै पैसा आउँदैन। त्यो भइसकेपछि जे होस् सन्तोषजनक नै भइरहेको हुन्छ आम्दानी, राम्रा गीत चलिराख्दाखेरि चाहिँ। अब तर एक्ज्याक्टली यही नै नम्बर यो भन्ने क्राइटेरिया त छैन।
अब आज सायद गीतकार र सङ्गीतकारलाई त्योभन्दा अरूलाई चाहिँ थोरै रकम भएको भएर हुन्छ, किनकि अरूले पनि गरेका छन्।
म बिजी भएँ,
तपाईँले 1 करोड मात्रै पुग्दाखेरि त्यसलाई चाहिँ सबै क्यामेरादेखि लाइटहरूलाई बाँडेर राखेको छ। सबैको कुनै यसमा अब उहाँहरूलाई।
अब कस्तो भने हुन त सबैलाई दिनुपर्ने हो। अब हजुरले भनेको कुरा एकदमै राम्रो हो। सबैलाई मेरो पर्सनल कुरा गर्नुपर्दा चाहिँ सबैलाई दिने चाहना हुँदा हुँदै पनि मैले चाहिँ दिन सकिनँ। मैले चाहिँ अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने यहीँबाट यदि यो गीत 10 करोड पुग्यो भने चाहिँ म सबैलाई दिन्छु, सबैलाई दिन चाहन्छु।
लास्टमा एउटा गीत हजुर
छिटो पुऱ्याउनु पऱ्यो नि त, छिटो पुऱ्याउनु पऱ्यो अब।
छिटै पुऱ्याउनु पर्छ, पुग्छ, कन्फर्मै हो।
हामीलाई आउँछ
सबै भइसक्यो।
अहिले भाइ ल अब यो टुक्का आइदिनुहोस् त, एक टुक्का गीत गाएर।
पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
अर्को हामी जहाँ जान्छौँ सँगै जान्छौँ, सँगै जान्छौँ, जीवन सँगै।
हामीले हामी सँगै अगाडि बढ्ने भन्ने कन्फर्म भइसक्यो कि ल हामी अगाडि बढ्ने, ल आउनुहोस्।
ल पठाउने।
सिरुपाते झुङ्गा पालेको, कोट लाउने ठाउँ छैन कालेको, सत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै, मलाई पल्ला रे साइलीले, पल्ला रे साइलीले, हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै, म त ढाले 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 ढाले, म त ढाले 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 ढाले, म त ढाले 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 ढाले, म त ढाले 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 ढाले।
धन्यवाद। कस्तो लाग्यो?
Thank you.
सबै कुरा भनौँ कि नै,
खोलौँ कि नै?
सबै कुरा खोलौँ कि नै, मनका कुरा बोलौँ कि नै, चत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलीले, हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै, ए मता ढाले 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 ढाले, ए मता ढाले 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 ढाले।
मलाई र यो सबै कुरा गरिरहँदाखेरि हामीले एकदमै मिस गरिरहेको चाहिँ खेम सेन्सुरलाई, हाम्रो एकदम प्रिय भाइ, मेरो एकदम सहकर्मी मित्र, मेरो आफ्नै कान्छो भाइ भन्छु मैले, खेमलाई चाहिँ एकदमै मिस गरिरहेको छौँ हामी सबैले नै।
हजुर हजुर, thank you, thank you.
Thank you, thank you so much.
अब त्यो लेडिजहरूको समस्या हुन्छ नै, त्यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ। अझै प्राय हाम्रो डान्सरहरूको त त्यो भइ नै रहेको हुन्छ। त्यो पछाडि पिन थियो, जुन लाग्नुपर्ने ठाउँमा पिन लाग्नुपर्ने थियो त्यहाँ लागेको रहेनछ, अलिकति पछाडिको कपडामा च्यापिएको रहेछ। अनि यसो स्टेजमा हलचल गर्दा चाहिँ फुस्क्या हो, त्यति अरू केही होइन। हजुर।